अपराधी फटाहरूका कुरा नगर भाइ। यहाँ आएर देशको कुरा हुँदैछ, यहाँ राष्ट्रियको कुरा हुँदैछ। यहाँ कहाँको दुर्गे प्रसाई आयो फेरि? हाँ, को हो दुर्गे प्रसाई? कोही होइन दुर्गे प्रसाई, कोही होइन राजेन्द्र लिङ्गदेन। हामी तपाईँहरूले यहाँ राष्ट्रियको कुरा हुँदैछ, कहाँको दुर्गे प्रसाई राजेन्द्र लिङ्गदेन भन्ने कुरा आउँछ? यो देश राष्ट्रियको भूभाग, राष्ट्रियको माटो, राष्ट्रियको पहिचान, राष्ट्रियलाई माया गर्ने व्यक्तिहरूले यी शब्द बोल्छन्। सुकुम्बासी हो, यहाँ आएर अनर्थ कमेन्ट गरेर कहाँ बसेर भुक्छौ? हाँ? राष्ट्रियलाई माया गर, राष्ट्रियप्रति आस्था राख, यो भूभाग यो माटोलाई माया गर। हावातालमा यो मात्रै दिएर नबस, नैतिकता गुमेका हो। अझै पनि सामाजिक सञ्जाल टिकटकमा गाली गर्दै बस्दैछौ। हाँ? आज नेपालीलाई थाहै थिएन। यो वास्तविक भन्नुपर्दा यो टिकटकका कुनै पनि मान्छेलाई यादै थिएन हाम्रो जग्गा यसरी मिच्दैछ, हाम्रो माटोबाट यसरी चाहिँ बाटो बनाउँदैछ, बिजनेस गर्दैछ रातोरात। कसलाई थाहा थियो? कुन नेपालीलाई मतलबै थिएन। अरू प्रधानमन्त्री भएका भए यो कुरा सिद्धिन्थ्यो, बुझ्नुभयो नि? सिधै गएर चाइनालाई गएर यो कुरा उठाउनुपर्छ। यो तपाईँ छिमेकी राष्ट्रिय हो, लिपुलेख हाम्रो हो, सबै हाम्रो हो, नभए 1816 को पल्टाउनुहोस् फाइल भनेर प्रधानमन्त्री केपी शर्मा ओलीजीले भनिदिइसके पछाडि अब हामीले यो कुरालाई के गर्ने? हामीले गाली गर्ने? हाँ? राष्ट्रियको लागि एउटा नायक, एउटा प्रधानमन्त्री केपी शर्मा ओलीले चुचे नक्सा पास गर्दा पनि कति गाह्रो भएको थियो थाहा छ? नक्सा त्यसै बन्छ। हाँ? तपाईँ हामीले यो कुरा बुझ्नु पर्दैन। ए भाइ, तपाईँहरू मन नपराउनुहोस्, तपाईँ अरू राजनीतिक आफ्नो तरिकाले गर्नुहोस्, तर राष्ट्रियको लागि कोही व्यक्तिले बोल्छ भने त्यसमा त तेरिका उहाँ राख, साथमा साथ काँधमा काँध दिएर हिँड्नु पर्यो होला नि त हामीले, परेन भन्नु त? साथमा साथ काँधमा काँध दिनु पर्यो कि परेन? भने तपाईँ हामीले के बुझ्नु पर्यो भने राष्ट्रियको लागि एक ठाउँमा उभिने, राष्ट्रियका लागि एउटा कित्तामा उभिनुहोस्। तपाईँहरू जुनसुकै प्रकारको राजनीति गर्नुहोस्, त्यो मलाई मतलब भएन। कोही काङ्ग्रेसबाट होला, कोही माओवादीबाट होला, कोही रासपाबाट, कोही राप्रपाबाट, त्यो मतलब भएको कुरा होइन। तर राष्ट्रियको लागि एउटा देशको प्रधानमन्त्रीले राष्ट्रियका लागि यी मुद्दा लिएर गएर आज कसको किस्मतमा थियो यत्रा यत्रा नेताहरूसँग भेट्ने? यो त एउटा ठुलो अवसर पाउनु भएको हो नि प्रधानमन्त्रीज्यूले, यो देशको प्रधानमन्त्रीले। हाँ? अझै टिकटकमा गाली गरेर बसिया छौ। हाँ? है विदेशीका दलाल हो। हाँ? यो भूभाग बेच्न खोज्ने दलाली हो। तिमीहरू टिकटकमा फेरि हल्ला गरेर बसिरहेछौ, दलाली हो। तिमीहरू दलालीलाई लाज लाग्दैन? यो देशको माटो अर्काले लाँदाखेरि तिमीहरूलाई घिन लाग्दैन, शरम लाग्दैन? गाली गरेर बसिया छौ टिकटकमा। हाँ? यही हो हाम्रो काम, यही हो हाम्रो काम। बिहानदेखि बेलुकासम्म नेतालाई गाली गर्ने काम हो हाम्रो, होइन? राष्ट्रियका लागि एकजुट हुन नसक्ने हामीले के गर्न सक्छौँ? गाली गरेर बस्ने टिकटकमा? एउटा देशको प्रधानमन्त्रीले आफ्नो देशको नारा, आफ्ना देशका मुद्दा उठाउँदाखेरि अझै पनि सरापेर बस्छौ? ए भतुवा हो, लुटेरा देश बेचुवा हो। आफ्नो भूभाग अर्काले लाँदाखेरि एउटा देशको प्राइम मिनिस्टर गर, देशको प्रधानमन्त्री गर, अर्काको देशमा गएर आफ्ना राष्ट्रियका मुद्दा उठाउँदाखेरि नेकपा एमाले मात्रै गरेको हुन्छ कि त्यो देशको लागि बोलेको हुन्छ? भतुवा हो, विदेशीका दलाल हो, विदेशीका दलाल हो। थोरै शरम गर, लिहाज गर। विदेशीका दलाल हो, खाना नपाएका घिन लाग्दा हो, डिप्रेसन हो। के तिमीहरू हामी साँच्चीकै डिप्रेसनमा गएका हौँ? गएका हौँ भने त पागल हस्पिटल अलि ठुलो खोल्नु पर्यो।
कता कता छौ सबैलाई ल्याएर दबाई ओखती त गर्नु पर्यो। हेर मरिया, यहाँ हेर मरिया, ट्याप ट्याप पनि गर्दैन। ए भतुवा हो, यहाँबाट जाओ। ए राष्ट्रिय घाती हो, यहाँबाट निक्लेर जाओ तिमीहरू। राष्ट्रिय घाती हो। कुन चाहिँ नेतालाई, कुन चाहिँ प्रधानमन्त्रीलाई तिमीहरूले गतिलो भनेका छौ अहिलेसम्म? खोया खाना यहाँ बसेका तिमीहरू, अपराधी हो, अझै गाली गरेर बस्छौ। एउटा देशको प्रधानमन्त्री विदेशमा गएर आफ्नो भूभाग चाहियो भन्दैछन्, रुँदैछन्, कराउँदैछन्, चिच्याउँदैछन्। सामाजिक सञ्जाल टिकटकमा बसेर भतुवा हो, भिखारी हो, गाली गरेर बसिरहेछौ सामाजिक सञ्जालमा। हेर यहाँ अहिले त्यहाँनिर भ्यागुते माइलो नाङ्गै भयो भने गएर बाघ फ्याँक्छन्, यहाँ ट्याप ट्याप गर्दैनन्। देश बेचुवा लुटेराहरू, लुटेरा हो तिमीहरू, किन यहाँ बसेका? जाऊ उता अर्को नाङ्गिएका ठाउँमा गएर हेर। जब तिमीहरू यहाँ आएर ट्याप ट्यापै गर्दैन भने के खोया खाना आएर हेरेका यहाँ? तिमीहरूलाई लाज शरम लाग्दैन? ए इन्डियन दलाल हो, राष्ट्रिय बेच्ने राष्ट्रिय घाती हो, तिमीहरूलाई घिन लाग्दैन, शरम लाग्दैन? सामाजिक सञ्जालमा बसेर अनेक खन्न बोल्नलाई आज एउटा मुलुकले आफ्नो राष्ट्रियलाई उछिन्दैछ, आफ्नो भूभाग छिन्दैछ। एउटा देशको प्रधानमन्त्रीलाई मात्रै टेन्सन हो कि सारा नेपालीको टेन्सन हो यो? भिखारी हो, ओ भिखारी हो, बोल न, भतुवा हो, भतुवा हो। तिमीहरू त भतुवै मात्रै गरेर बस। तिमीहरू भतुवागिरी गर, माटो बेच, आफ्नी आमा बेच, आफ्ना सन्तान बेच, अनि सुकुम्बासी बन, भिखारी भएर भुटानी शरणार्थी जस्तो भएर बस तिमीहरू। तिमीहरू नेपालीले हामीले खोजेको त्यही हो, शरणार्थी भएर बस्ने हाम्रो किस्मत हो खास। हामी त्यहाँभन्दा उपाय केही पनि गर्न सक्दैनौँ। भतुवा हो, बसिया छन् हावातालमा, बोलिया छन् टिकटकमा, केही थाहा छैन। प्रधानमन्त्री, एउटा देशको प्रधानमन्त्रीले गएर आफ्नो भूभागको बारेमा आवाज उठाएर मार्छस् भने पनि मार भनेर चाहिँ एउटा आज त्यस्तो त्यस्तो मिटिङमा चाहिँ प्रधानमन्त्री गएका छन्, टिकटकमा बसेर सरापेका छन्। भिजिलान्ते खाना नपाएका घिनलाग्दा टट्टुहरू, आमा बेच्नेहरू। तेरो बाउले दिएको छ खाते, तेरो बाउले दिएको छ मर्न नसकेका खाते, यहाँ आइस फेरि त खातेको बाउले दिएको छ क्या, बुझिस् नि? खाते खातेहरू तिमीहरूलाई लाज लाग्दैन? अर्को आयो खाते, खाते आयो खाते कि आमा बेचेर खाइसक्यो खातेले। ए खाते हो, मुर्कुटा हो, घिचुकमा दिमाग भएका, टाउका नभएका मुर्कुटा हो। देशको प्रधानमन्त्रीलाई गाली गरेर बस्छौ अब पनि। भिजिलान्ते हो, तिमीहरूको दम छ। भतुवाहरू, आमा बेच्ने भतुवाहरू, विदेशीका दलालीहरू। देशको प्रधानमन्त्री आफ्नो राष्ट्रियको गहना, आफ्नो भूभाग छिने भनेर रुँदै हिँड्दैछन्, टिकटकमा बसेर राज्यलाई गाली गर्दैछन्, प्रधानमन्त्रीलाई गाली गर्दैछन्। भतुवाहरू, घिनलाग्दाहरू, तिमीहरूको हैसियत यही हो नेपालीको। नेपालीको हैसियत हेरिसकेको छ संसारले। तिमीहरूका घरभित्र, हाम्रा घरभित्र आएर हाम्रा स्वास्नी छोराछोरीलाई घिसरेर लान्छन् अगर यो देशमा केपी शर्मा ओली प्रधानमन्त्री नहुनु भने। बुझ्यौ नि तिमीहरूले? अझ गाली गरेर बस्छौ सामाजिक सञ्जाल टिकटकमा, भतुवा भिजिलान्ते खाना नपाएका घिनलाग्दा टट्टु हो। तिमीहरूकी आमा बेचेर खाओ, तिमीहरूका छोराछोरी बेचेर खाओ। आज यो चिज बेच्नु हुँदैन भनेर देशको प्रधानमन्त्री जाँदा पनि त्यही प्रधानमन्त्रीलाई गाली गरेर बस्छौ। भतुवा भिजिलान्ते हो। माया छ हामीलाई देश।